जसमा क्रोधको संस्कार छ, उसले एक अर्कालाई दुःख दिन्छन्, उसको टाइटल के भयो? भूतनाथ अनि भूतनाथिनी। किनकि क्रोध पनि त एक भूत हो नि। जसमा क्रोध छ, जसमा भूत छ, त्यो भूतको अगाडि उभिनु हुँदैन। भौतिक तरिकामा पनि कसैमा भूत प्रवेश गरेपछि उसको अगाडि उभिँदैन। त्यो भूत मेरोमा प्रवेश गर्छ कि इभिल आत्मा कुनैको तनमा प्रवेश गरेपछि उसले यस्तै यस्तै एक्टिभिटिज गरेपछि त डराउँछन्, उसको अगाडि उभिँदैन, ताकि त्यो भूत फेरि मेरोमा पनि प्रवेश नहोस्। त्यस्तै बाबा भन्छ क्रोध पनि महाभूत हो, सबैभन्दा ठुलो भूत हो। कसैमा त्यो भूतको प्रवेशता छ भने तिमी बच्चा उसको अगाडि उभिनु छैन। उभिएपछि के हुन्छ? त्यो भूत मेरोमा पनि सर्न सक्छ। अब उसको अगाडि उभिएपछि उसको कुरा सुन्दा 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 आफूलाई पनि त रिस उठ्छ, अनि आफूले पनि फेरि के हुन्छ? त्यो भूत फेरि मेरोमा पनि आउँछन्, सर्छन्, मैले पनि दुई चारवटा कुरा सुनाउँछु, अनि भूत भूत आपसमा के गर्छ? फेरि आपसमा लड्छ। क्रोधको भूतले आफू पनि दुखी र अनेक आत्मालाई पनि दुखी बनाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ यो क्रोधको भूतलाई आफ्नो भित्र आउन दिनु हुँदैन।